यति बेला चर्चाको विषय डार्क फाइल। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध करोडौंको हिनामिना पैसा भ्रष्टाचार हिनामिना पारेको आरोपमा अख्तियारमा उजुरी हाल्नुभएको छ।
जोसुकैले पनि भ्रष्टाचार गरेका छन् भने त्यो निष्पक्ष छानबिन हुनुपर्छ। एक किसिमले जघन्य अपराध हो, जसले पछिल्लो अवस्थामा the dark फाइलले कैलाश सिरुवाहरूको अडियो जुन सिधा कुरा मार्फत सार्वजनिक गरेको थियो, यिनीसँग 45 खरबभन्दा माथिको भ्रष्टाचारको नालीबेली रहेछ क्या। भ्रष्टाचारको नालीबेली यिनलाई थाहा रहेछ। गृहमन्त्री रवि लामिछानेलेसम्म खुट्टा कमाएको देखियो।
गृहमन्त्रीले आँट गर्नुपर्छ यसलाई छानबिन गर्ने।
होइन, त्यो आँट गरेनन् भने चाहिँ यो औलो चाहिँ नेपाली जनताले गगनमाथि होइन रवि लामिछानेमाथि उठाउनुपर्छ। यो यसो हेर्दाखेरि यिनीहरू आफै आफै सुरक्षित रहनलाई बार्गेनिङको लागि एकअर्कासँगलाई साइजमा ल्याउनलाई हल्ला गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, उनलाई त अहिले वास्तवमा जङ्गबहादुर हुने मौका छ रवि लामिछानेलाई। यिनी त गृहमन्त्री हुन्, गृहमन्त्रीले त गर्न नसक्ने केही पनि छैन अहिले। रवि लामिछानेले पनि कोठाभित्रको मिटिङहरूमा लाइभ गराउन सक्नुपर्छ गृहमन्त्रीको हैसियतले। त्यो लाइभ गराएपछि केपी ओलीले के दबाब दिए, प्रचण्डले के दबाब दिए, गगन थापाहरूले के भन्न खोजे, ती सबै कुरा नेपाली 3 करोड नेपाली जनताले हेर्छन् नि त। बालेन शाह जस्तो बनेर देखाउनुहोस्। अहिले तपाईँलाई एउटा सबैभन्दा ठुलो मौका होइन, गगन थापाले चाहिँ सूचना बेचेको होइन, गगन थापाले बाख्रामा अपचलन गरेको भनेर इन्डाइरेक्टली तपाईँले प्रहार त गर्नुभयो, तर आज मुद्दा परिसक्यो, अख्तियार तपाईँकै मातहतमा छ, निष्पक्ष छानबिन गर्नुहोस् भनेर अख्तियार आयुक्तहरू र अख्तियारका तपाईँको एक्टिभ कर्मचारीहरूलाई भन्नुहोस् न त। अनि उनी दोषी रहेछ भने गगन थापालाई जेल जानबाट कसैले रोक्न सक्दैन। रवि लामिछाने तैचुप मैचुप भयो भने चाहिँ दोषी गगन थापा होइन, दोषी चाहिँ रवि लामिछाने गरिन्छ। मलाई बाख्रा काण्डमा छानबिन गर्नुहोस्, मलाई सूचना बेचेको काण्डमा छानबिन गर्नुहोस्, म विरुद्ध जे जे आरोपहरू छन् त्यो विरुद्ध छानबिन गर्नुहोस्, तर गर्नुहोस् भनेको छ नि गगनले।
राजकुमार तिमिल्सिना प्रमाण नभइकन अख्तियार गएर उजुरी दियो होला नि त्यसो भए।
अब रविलाई कसले रोक्यो छानबिन गर्नलाई, मेरो प्रश्न क्या। राजकुमार तिमल्सिनालाई ठुलो असहयोग भएछ गृहमन्त्रीबाट, अब छानबिन गर्नलाई त कसले रोक्छ त, किन रोक्ने भने? आर्जुनलाई छानबिन गर्ने कसले रोकिरहेछ? केपी ओलीको गिरिबन्धु टी स्टेटलाई किन रोकेको, किन छानबिन नगरेको? अख्तियारले बोलिसक्यो, बालेनले बोलिसक्यो, तपाईँ हामी सबै बोलिसक्यो। इतिहासकै तपाईँले अघि भन्नुभयो नि 24 घन्टामा यति ठुलो भ्रष्टाचार हुन्छ भन्नुभयो नि, 10,000 करोडको कुरा बालेनले स्ट्याटसै लेखाएको छ।
यति बेला चर्चाको विषय डार्क फाइल। राजकुमार तिमिल्सिनाले यति बेला गगन थापा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध अख्तियारमा उजुरी हाल्नुभएको छ। करोडौंको हिनामिना पैसा भ्रष्टाचार हिनामिना पारेको आरोपमा के छ जानकारी यसमा मनोज सरलाई?
होइन, अख्तियारमा उजुरी परेको हो, उजुरीको दर्ता नम्बर सहित नै तपाईँको आइसकेको छ सामाजिक सञ्जालमा। जोसुकैले पनि भ्रष्टाचार गरेका छन् भने त्यो निष्पक्ष छानबिन हुनुपर्छ र सजायको भागीदार हुनुपर्छ। भ्रष्टाचार भनेको एक किसिमले जघन्य अपराध हो, जसले भ्रष्टाचारलाई प्राथमिकता दिन्छ त्यो देश कहिले पनि अगाडि बढ्दैन। हेर्नुहोस्, अनि यो कन्डिसनमा पछिल्लो अवस्थामा the dark फाइलले कैलाश सिरुवाहरूको अडियो जुन एउटा सिधा कुरा मार्फत सार्वजनिक गरेको थियो, त्यसपछि the dark file team आफै सिधा कुरा उताबाट पछि हट्यो होइन। त्यसमा उनलाई अब यो डुप्लिकेट हो, यो हो वो हो भन्ने पनि आरोप लागेको थियो। त्यसपछि यो अर्को ठुलो अपरेसन चाहिँ उनले गरेका छन्, जुन फाइल बाहिर ल्याएका छन्। त्यहाँ एउटा मात्रै मुद्दामा छैन तपाईँको, जस्तै धरानको अस्पतालको कुराहरूलाई होइन, त्यहाँ भिसी नियुक्ति गर्ने कुराहरूको होइन, बाख्रा पालनदेखि लिएर कुरिलो खेतीसम्म र त्रिचन्द्र कलेजमा तपाईँको उनको कार्यकालमा, उनी सभापति भएको कार्यकालमा गरेको भ्रष्टाचारको कुराहरू समेतलाई जोडेर करिब करिब 54 करोड 50 लाख 9 हजारको भ्रष्टाचार भयो भन्ने सहित दर्ता गराएका छन्। अब यो अख्तियारले यसलाई कसरी लिन्छ हेर्नुपर्ने कुरा छ त्यहाँ चाहिँ।
मुख्य विषयवस्तु चाहिँ गगन कुमार थापालाई संयन्त्रले कारवाही गर्न सक्ला र भन्ने जनताको प्रश्न छ, यसमा के छ तपाईँको भनाइ?
मैले पनि उहाँलाई सोधेको थिएँ मेरो भेट हुँदाखेरि, तपाईँले the dark file through जुन यिनले अपरेसन सुरु गरेका छन्, यिनीसँग 45 खरबभन्दा माथिको भ्रष्टाचारको नालीबेली रहेछ क्या।
राजकुमार तिमिल्सिनासँग।
तिमल्सिनासँग 45 खरबभन्दा माथिको भ्रष्टाचारको नालीबेली यिनलाई थाहा रहेछ। त्यस अन्तर्गत यिनले कैलाश सिरुवायाहरूले त्यो 400वटा फाइल रफादफा गर्ने जुन स्ट्रिङ अपरेसन गरेका थिए, त्यसमा एक किसिमले ब्याक सरेको जस्तो देखिन्छ, किनभने सर्वोच्च आकर्षण भयो होइन, तपाईँको के अरे प्रेस काउन्सिलहरू आकर्षण भयो, अख्तियार पनि तपाईँको एक्टिभली त्यसमा उसलाई साथ पाएको देखिएन। इभन गृहमन्त्री रवि लामिछानेलेसम्म खुट्टा कमाएको देखियो त्यो मुद्दामा। यदि त्यो मुद्दा जुन बजारमा अहिले हल्ला फैलाएको छ त्यो अडियो फेक हो भने त्यो राजकुमार तिमल्सिनालाई कारवाही हुनु पर्यो नि। फेक अडियो लिएर आएर मान्छेलाई फसाउने काम त गर्नु भएन नि।
तर राजकुमार तिमल सिन्हाको अडान हेर्दाखेरि चाहिँ त्यो मैले आफैले गरेको स्टिङ अपरेसन थियो, त्यो अडियो ओरिजिनल हो, त्यो मैले आफैले रेकर्ड गरेको अडियो हो। त्यस कारणले नेपाल सरकारको, नेपालको सिआइबीले वा नेपालको सम्बन्धित निकायले तपाईँको ल्याएको कुरा मलाई यो पचेन, किनकि मैले नै गरेको मलाई त थाहा हुन्छ नि। त्यसकारण म अन्तर्राष्ट्रिय यसलाई फोरेन्सिक चेकमा पठाउँछु भन्नुभएको छ, एक दुई दिन त्यो आउँछ।
जस्तो गगन कुमार थापा, उहाँको नाम चाहिँ एउटा देशको भावी प्रधानमन्त्रीको रूपमा इङ्गित हुँदै आएको थियो, तर अहिलेको अवस्थामा नयाँ अनुहारहरू उदाइसके पछाडि बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल जस्ता अनुहारहरू उदाइसके पछाडि साथसाथै जे जस्तो भए पनि रवि लामिछाने जस्ता उदाइसके पछाडि चाहिँ उहाँहरूको टाउको दुखाइको विषय बनेको अवश्य देखिएको हो। यो हेर्दै गर्दा गगन थापामाथि अख्तियारमा उजुरी परिसके पछाडि गृहमन्त्रीले आँट गर्नुपर्छ यसलाई छानबिन गर्ने।
होइन, त्यो आँट गरेनन् भने चाहिँ यो औलो चाहिँ नेपाली जनताले गगनमाथि होइन रवि लामिछानेमाथि उठाउनुपर्छ, किनभने त्यहाँ दर्ता भइसकेको छ। यिनीहरू बाहिर सतहमा लडेको लडाइँ गर्ने, एकअर्काको गोरु जुधाइ जस्तो बाज्ने, तर कारवाही कसैले एकले अर्कालाई नगर्ने। यो यसो हेर्दाखेरि यिनीहरू आफै आफै सुरक्षित रहनलाई बार्गेनिङको लागि एकअर्कासँगलाई साइजमा ल्याउनलाई हल्ला गरेको जस्तो देखिन्छ। हेर्नुहोस् होइन, अब सदनमा हेर्नुहोस्, तपाईँ ज्ञानेन्द्र शाहीले प्रश्न सोध्या सोधैछन्, उत्तर पाइरहेको छैनन् होइन। रवि लामिछाने गृहमन्त्रीलाई पनि प्रश्न सोधेछ नि, उनलाई त अहिले वास्तवमा जङ्गबहादुर हुने मौका छ रवि लामिछानेलाई। जसरी तपाईँको स्थानीय प्रमुख भयो भने पनि, स्थानीय सरकार प्रमुख भयो भने बालेन शाह त अहिले त्योभन्दा पनि माथिल्लो स्तरमा देखाएको छ नि त, एक रति डगमगाएको छैनन् होइन। सङ्घीय सरकारले गरेको व्यथिति विरुद्ध लडिरहेका छन्, भ्रष्टाचार विरुद्ध लडिरहेका छन्, उनीहरूले गरेको ज्यादती विरुद्ध बालेन शाह लडिरहेछन् भने यिनी त गृहमन्त्री हुन्। गृहमन्त्रीले त गर्न नसक्ने केही पनि छैन अहिले। अब बहाना होला मेरो जम्मा 21 सिट छ, मैले कसरी गरौँ, मलाई केपी ओली र प्रचण्डले गर्न दिँदैन, गर्न दिँदैन भने बालेन शाह जसरी जनतामा जाने, तपाईँले फाइल खोल्ने, जेल हाल्छु भन्ने कुरा सार्वजनिक गर्ने र तपाईँको जहाँ जहाँ गोप्य मिटिङ हुन्छ त्यो लाइभ गर्ने बालेन शाहले गरे जस्तो क्या। जस्तै बालेन शाहलाई पनि सुरुमा गर्न नदिनलाई वडाध्यक्षहरू तपाईँको पहिले काङ्ग्रेसकै वडाध्यक्ष गएका थिए, हालाकि ती वडाध्यक्ष अहिले छैनन्, स्वर्गवास भएका छन्, तिनीहरूबाटै अवरोध भएको थियो हेर्नुहोस् है। त्यसपछि उसले के गरेको हो, महानगरमा त बालेन शाह अल्पमतमा थिए, अनि अब के गर्ने त भन्दाखेरि मलाई जनताले जिताएको, म जनता कहाँ जान्छु, ल अब हरेक प्रोग्राम लाइभ गर्छु। त्यस्तो त बालेन शाहको राइट्स हो नि त। लाइभ गरेपछि त अनि डरायो अब हेर्नुहोस् वडाध्यक्षहरू, अब पार्टीले अराएको पनि वडाध्यक्षहरू नमान्ने भए, बुझ्नुभयो नि। त्यसकारण बालेन शाह शक्तिशाली बन्दै गए हो। रवि लामिछानेले पनि कोठाभित्रको मिटिङहरूमा लाइभ गराउन सक्नुपर्छ गृहमन्त्रीको हैसियतले, बुझ्नुभयो नि। त्यो लाइभ गराएपछि केपी ओलीले के दबाब दिए, प्रचण्डले के दबाब दिए, गगन थापाहरूले के भन्न खोजे, ती सबै कुरा नेपाली 3 करोड नेपाली जनताले हेर्छ नि त होइन। त्यसपछि त अनि रवि लामिछाने शक्तिशाली हुन्छ नि त। अब रवि नै गलत छ भने रवि पनि फेरि नाङ्गिन्छन्। यो
यदि रवि लामिछानेले अहिलेको यो जुन जनताको अपेक्षा अनुसार मौकाको फाइदा उठाउन सकेनन् भने रवि पतन हुने बाटोमा लाग्न सक्छ।
अनि मौकाको फाइदा उठाउने नै हो। यो मौकाको फाइदा भने के हो? न्याय गर्न सक्नु पर्यो नि। उनी त न्यायमूर्तिमा छन्, अहिले गृहमन्त्री छन्। कसैलाई समात्नु पऱ्यो भने गृह मन्त्रालयले आदेश दिन्छ, सुन्नुहोस् न, अनि गृह मन्त्रालयले छानबिन गर भन्छ। यिनले आदेशै नदियो भने प्रहरीले गर्दैनन्। प्रहरीसँग त अलरेडी फाइल छ यिनीहरू सबैको। जस्तै एउटा राजकुमार तिमल सिन्हासँग गगनजीले गरेका यति व्यथि विसङ्गति जुन जे होस् त्यो भोलि सत्य तथ्य छानबिन होला, आउला, भ्रष्टाचारी हुन् भने जेलमा जालान् होइन, छ भने नेपाल प्रहरीसँग छैन होला त। यहाँ कसले कति एउटा तिल बराबर भ्रष्टाचार गरेको पनि रेकर्ड छ उनीहरूसँग क्या। बस प्रहरीलाई आदेश दिने नेतृत्व चाहियो, त्यो चाहिँ रवि लामिछानेले त्यो भूमिका निभाउन सकेको छैन। यो विडम्बना हो। बालेन शाह जस्तो बनेर देखाउनुहोस्। अहिले तपाईँलाई एउटा सबैभन्दा ठुलो मौका होइन, तपाईँले सदनमा कुर्लेर गगन थापाले चाहिँ सूचना बेचेको होइन, गगन थापाले बाख्रामा अपचलन गरेको भनेर इन्डाइरेक्टली तपाईँले प्रहार त गर्नुभयो, तर आज मुद्दा परिसक्यो, अख्तियार तपाईँकै मातहतमा छ होइन। निष्पक्ष छानबिन गर्नुहोस् भनेर अख्तियार आयुक्तहरू र अख्तियारका तपाईँको एक्टिभ कर्मचारीहरूलाई भन्नुहोस् न त। अनि उनी दोषी रहेछ भने गगन थापालाई जेल जानबाट कसैले रोक्न सक्दैन होइन। होइन, यति ठुलो फाइल आएको छ नि त, 54 करोड 50 लाख 9 हजारको बिगोको कुरा छ। योभन्दा भोलि पर्सि त तपाईँको अडियो र भिडियो ओरिजिनल पनि सार्वजनिक गर्छु भन्दैछन् उनले। अनि योभन्दा ठुलो मौका कहाँ मिल्छ रवि लामिछानेलाई? हो, गर्नुहोस्, अनि तपाईँलाई नेपाली जनताले स्याबास ठोक्छन्। यो केसमा रवि लामिछाने तैचुप मैचुप भयो भने चाहिँ दोषी गगन थापा होइन, दोषी चाहिँ रवि लामिछाने गरिन्छन्, भएन।
तैचुप मैचुप हुनु भएन।
अहिलेसम्म उनी भएको चाहिँ तैचुप मैचुपै छन्, बुझ्नुभयो नि?
नेपालमा जति पनि शीर्ष स्थानमा पुगेका नेताहरू छन् उनीहरूको जति पनि प्रमाणसहित काण्डहरूको फाइल गृह मन्त्रालय, अख्तियार, प्रशासन जहाँ जहाँ छ ती फाइलहरू आज चुस्त दुस्त तरिकाले ओपन हुन नसकेको अवस्था छ, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्।
हजुर,
यो अवरोधको बिचमा गृहमन्त्रीले अब ती फाइलहरू खोलेर तपाईँले भने अनुरूप यदि काम गर्न नसके जनतासँग सडकमा आउनु पर्यो।
अनि सडकमा आउनु पर्यो। अहिलेसम्म के चाहिँ हेरेर बसे त? 3 महिना बढी भइसक्यो यिनीहरू गृहमन्त्री भएको, कुनै रिजल्ट छैन, मुखले बोल्नु बाहेक केही छैन। तपाईँको हिजो पत्रकार हुँदाखेरि नेतालाई गलत भन्थे, आज नेता भएको छैन, अब पत्रकारलाई गलत भन्न थाले रवि लामिछानेले। कस्तो विडम्बना हेर्नुहोस् न तपाईँ, हो कि होइन भन्नुहोस् त? पत्रकारले अस्ति विराटनगरमा सोधेको एउटा प्रश्नमा बनी बनाऊ, अरूले बनाइदिएको प्रश्न नसोध्नुहोस् न, तपाईँहरूको आफ्नो प्रश्न गर्नुहोस् न भन्छन्। ल भन्नुहोस्, हिजो पत्रकार हुँदा नेता गलत, आज नेता हुँदा पत्रकारलाई गलत भन्न थाले। यो नेचरबाट माथि उठ्नुहोस्, नबोल्नुहोस् बरु, बालेन शाह जस्तो नबोली काम गर्नुहोस् न। बालेन शाहले बोल्ने भनेको कति रचनात्मक विरोध गर्छन् हेर्नुहोस् त। एउटा स्ट्याटस लेख्छन्, 3 करोड नेपाली जनता जुरुक्कै उठ्छ, त्यसपछि त्यसमा दोषीलाई नेपाली जनताले नजर अन्दाज गर्दैन, नजिकबाट लिन्छन् र कारवाही गर्नेतिर अगाडि बढ्छन् र जनता बोल्न थाल्छन्। हामी बोल्नु भनेको जनता बोलेको त हो नि, होइन?
हो हो।
हो, त्यो रणनीति पनि यिनी हिँडिरहेछन्। यिनलाई जनता होइन क्या, प्रचण्ड र केपी ओली चाहियो।
जस्तो 54 करोडको कुरा आएको छ, गगन थापाले त्यति ठुलो भ्रष्टाचार गरे होला?
मैले सोधेको थिएँ राजकुमार तिमिल्सिनाजीलाई, जम्मा जम्मै 8-9 महिना कति मन्त्री हुनुभयो, यति ठुलो भ्रष्टाचार सम्भव छ भन्दाखेरि किन नहुनु सम्भव छ?
के भन्नुभयो
यो एक दिनमा हुन सक्ने कुराहरू हो भने।
ए 54 करोड कुनै पनि व्यक्ति गगन थापा, सुन्नुहोस् न,
अब उनी त स्टिङ अपरेसनकर्ता हो, मानौँ न एक दुईवटा केसमा उनी गलत पर्न सक्लान्, तर दर्जनौँ मुद्दा त उनले मान्छेलाई जेल हालिसकेका छन्।
गगन थापा
तपाईँको गोदावरी नगरपालिकामा हेर्नुहोस् न, नगर प्रमुखहरू तपाईँको अहिले निलम्बित छन्, भोलि फैसला आएपछि उनीहरू जेल जाँदैछन्, होइन? अर्को तपाईँको 6000 भन्दा बढी रोपनी जग्गाको कुराहरू बाहिर ल्याएका छन्। गिरिबन्धु पनि उसले अब हात हालिसके, नजिकबाट सूक्ष्म अध्ययन सुरु गरिसके, होइन? हो त बालेन शाहले सम्म गिरिबन्धुमा केपी ओली दोषी छन् भनेर सर्वोच्च अदालत भनिसकेको केसमा, सर्वोच्च अदालतले दोषी ठहराएको केसमा त्यो फाइल किन नखोल्यो त रवि लामिछानेले? यो सबै तैचुप मैचुप हुनलाई हो जस्तो लाग्छ। हो, योभन्दा माथि उठ्न सक्नुपर्छ।
जस्तो गगन थापाजीको कुरा गर्दै गर्दा गगन थापा मात्रै होइन, कुनै पनि व्यक्ति मन्त्री भएको एक दिनमा नै 54 55 करोड सयौँ करोडको भ्रष्टाचार गर्न सक्छ।
त्यो त देखियो त, यति सानो समयमा त्यत्रो भ्रष्टाचारको कुरा आएको छ। सत्य तथ्य छानबिन आउला, अख्तियारले आफ्ना फाइल पछि बुझाउला, तर दर्ता त भयो, दर्ता त लिएको छ अख्तियारले, होइन? हेरौँ।
मेनस्ट्रिम मिडियाहरू यो विषयलाई चर्चा गर्न डराइरहेको अवस्था छ, किन हो? के लाग्छ?
होइन, न्युज 24ले मैले गरेको देखेको थिएँ।
त्यति नै हो।
अब अन्य मिडियाहरूको मैले हेरेको छैन, सोसियल मिडियाहरूमा यसमा व्यापक व्यापक प्रचार प्रसार भएको छ।
मैले खोजेँ थुप्रो मिडियाहरूमा।
अनि यो केसमा गगनजी पनि डराउनु पर्दैन। उनले आफूलाई पटक पटक म निर्दोष छु, संसदमै उभिएर मेरो छानबिन गर भनेर हिम्मत गर्न रविलाई आग्रह गरेका छन्, संसदमा उभिएर, जुन रविले चाहिँ अहिलेसम्म गर्न सकेनन्। बरु गगनले भनेछन् सुरुवात मैबाट गर्नुहोस्, सुन्नुहोस् न यहाँ, सुरुवात मैबाट गर्नुहोस्, मलाई बाख्रा काण्डमा छानबिन गर्नुहोस्, मलाई सूचना बेचेको काण्डमा छानबिन गर्नुहोस्, म विरुद्ध जे जे आरोपहरू छन् त्यो विरुद्ध छानबिन गर्नुहोस्, तर गर्नुहोस् भनेको छ नि गगनले।
राजकुमार तिमिल्सिना प्रमाण नभइकन अख्तियार गएर उजुरी दियो होला नि त्यसो भए गगन नडराउनु पर्ने।
होइन, उनी त होइन, राजकुमारको कुरा हटाउनुहोस् न, राजकुमार तिमिल्सिनाजीले मुद्दा हाले, तर मेरो छानबिन गर त भन्दैछ नि गगन थापाले, त्यो चाहिँ अरूले भन्न सकेनन् क्या यहाँ समस्या।
मुद्दा हालिसकेपछि गर भनेको अवस्था छ र अहिले?
मुद्दा हालिसकेपछि भन्दाखेरि पनि संसदमा बोलेको कुरा हो त यार, संसदमा मलाई छानबिन गर भनेर रविलाई चुनौती दिइसके त भनेपछि, अनि अब मुद्दा पनि दर्ता भयो होइन, अब रविलाई कसले रोक्यो छानबिन गर्नलाई?
त्यो त
मेरो प्रश्न क्या, बुझ्नुभयो नि? यसलाई ढिला सुस्ती नगरौँ, यति ठुलो भ्रष्टाचारको काण्ड दर्ता भएको छ, छिटोभन्दा छिटो यसलाई रिजल्ट दिउँ न, सत्य तथ्य बाहिर आइहाल्छ नि।
जसरी एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू कारवाही नभए पनि धमाधम खुलेको अवस्था छ। यो रिभोल्युसनले 84मा साँच्चीकै नयाँ भनिएकाहरू आउलान् र फाइल पल्टाउलान्, कतिको सम्भव छ?
नयाँ भनेकाहरू आउँछन्, अहिलेको नयाँ त तपाईँको यही हो। अब the dark file सिधा कुरा मार्फत चाहिँ त्यत्रो हिम्मत गराइयो, त्यही मार्फत उसलाई चाहिँ डाउन गराइयो, पछि त्यो डार्क फाइललाई प्रहरीले नजरअन्दाज गरेको देखिएको छ होइन। अनि त्यसको जसले स्टिङ अपरेसन गरेर ऊ साँचो हो यो अडियो भन्छ, त्यसमा तपाईँको दायाँमा केही भएको छैन। त्यहाँ तैचुप मैचुप छन् रवि लामिछाने, त्यहाँ चाहिँ राजकुमार तिमल सिन्हालाई ठुलो असहयोग भएछ गृहमन्त्रीबाट, होइन? किनकि यति ठुलो हिम्मत गरेर तपाईँको स्टिङ अपरेसन गरेर यति ठुलो भ्रष्टाचारका फाइलहरू खोलेर टेबलमा राखिदिँदाखेरि, अख्तियारमा दर्ता गराइदिँदाखेरिसम्म तपाईँको छानबिन भएन भने अनि यो गृहमन्त्रीलाई तपाईँले के भन्नुहुन्छ? मर्द भन्नुहुन्छ कि निरीह गृहमन्त्री भन्नुहुन्छ? त्यो त छानबिन गर्नु पऱ्यो नि। तपाईँ गगनजी त मौन छन् नि, होइन? अहिले अब छानबिन गर्नलाई त कसले रोक्छ त? किन रोक्ने भने आर्जुनलाई छानबिन गर्ने कसले रोकिरहेछ? केपी ओलीको गिरिबन्धु टी स्टेटलाई किन रोकेको, किन छानबिन नगरेको? अख्तियारले बोलिसक्यो, बालेनले बोलिसक्यो, तपाईँ हामी सबै बोलिसक्यौँ। इतिहासकै तपाईँले अघि भन्नुभयो नि 24 घन्टामा यति ठुलो भ्रष्टाचार हुन्छ भन्नुभयो नि, 24 घन्टामा इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार केपी ओलीले गिरिबन्धु टी स्टेटमा गरेका हुन्। त्यहाँ 10,000को कति 10,000 करोडको कुरा बालेनले स्ट्याटसै लेखाएको छ।
करोड त्यो अनुमानित हो।
344 बिघा, जुन बिघा कठाकै तपाईँको करोड 2, 4, 10 करोडसम्म पर्छ, बुझ्नुभयो नि? त्यति ठुलो भ्रष्टाचार जम्मा 24 घन्टा हो कि 48 घन्टा जम्मा त्यही पास गराउनको लागि नियम कानुन मिचेर त्यो पास गराइसकेपछि फेरि क्लोज गरेको हो फाइल, बुझ्नुभयो नि? त हुन्छ 24 घन्टामै तपाईँको खरबौँको भ्रष्टाचार हुने रहेछ, यहाँ त जम्मा 54 करोडको कुरा आएको छ।
जस्तो बालेन शाहको चर्चा गर्दै गर्दा गृहबन्धुको बारेमा जसरी इस्यु बाहिर पहिला पनि आइरहेको हो होइन, वर्षौँदेखि गृहबन्धुको बारेमा केपी ओली केपी ओली केपी ओली भनेर आइरहेको हो, तर बालेन शाहले हालेको एउटा स्टाटसले समग्र देशको राज्य संयन्त्र हल्लायो होइन। अब त सयौँ बालेनहरू चाहियो नि त देशलाई।
होइन, एउटै बालेन काफी छ, सयौँ किन चाहियो? बालेनले कर्म गरे जस्तै गरी कर्म गर्ने चाहिँ हजारौँ चाहियो फेरि यो देशमा, बुझ्नुभयो नि? अहिले त बालेन एक्लै काफी छन्, होइन? तपाईँ आफैमा बालेन हुनुपर्छ, म आफैमा बालेन हुनुपर्छ, 3 करोड नेपाली जनताले बालेनको सोच राख्नुपर्छ र यी गद्दार नेताहरूलाई जेलको कटघरामा बसाउनुपर्छ। जसरी यिनीहरूले यति वर्षसम्म देशलाई दोहन गरे नि, जर्जर अवस्थामा पुर्याए नि, भ्रष्टाचारको एउटा भ्रष्टाचारी देश भनेर चिनाए नि, गुलामको देश भनेर चिनाए नि, हो त्यो विरुद्ध नेपाली जनताहरू जुरुक्क उठ्नुपर्छ। त बालेनले एक्लैले 3 करोड नेपाली जनतालाई बालेन बनाउने प्रयास गर्दैछन्। बालेनलाई तपाईँले कति सामान्य लिनुभयो होला यी बुढा नेताहरूले, मलाई अचम्म लाग्छ। एउटा बालेनले स्ट्याटस लेख्दाखेरि अदालतको आदेशभन्दा प्रभावकारी हुन थाल्यो, अख्तियारको को छानबिनभन्दा प्रभावकारी हुन थाल्यो,
बालेन
नेपाल सरकारका प्रधानमन्त्रीले बोलेको भन्दा प्रभावकारी हुन थाल्यो बालेनले गरेको कर्महरू, गृहमन्त्रीले भन्दा, यी सारा निकायहरूले गरेको भन्दा बालेनको स्ट्याटसले काम गर्न थाल्यो देशमा।
भनेको जनताको प्रधानमन्त्री बालेन हो त्यसो भए।
प्रत्यक्ष अब देखियो त, यो देखिएन? गिरिबन्धु टी स्टेटको बेलामा अख्तियारले तपाईँको उजुरी के अरे दोषी ठहर गर्यो अदालतले, सुन्नुहोस् है, त्यसलाई काउन्टर दिए केपी ओलीले र त्यसलाई सामान्य रूपले लिएको थिए केपी ओलीले पनि जनताले पनि, खासै आवाज उठेको थिएन। एउटा स्ट्याटस बालेनले लेखेपछि देशै जुरुको उठेको उठेन। त के हुन्छ भने अब राजकुमारजीलाई पनि मैले भनेँ क्या, तपाईँ अख्तियारमा मात्रै उजुरी नदिनुहोस्, मेजर स्टिङ अपरेसनका फाइलहरू देखाएर बालेन शाहलाई स्ट्याटस लेख्न लाउनुहोस्। त्यो लेखाउनु भयो भने चाहिँ तपाईँको अख्तियारमा तपाईँले उजुरी दर्ता गरेको भन्दा पनि प्रभावकारी हुन्छ, किनकि 3 करोड नेपाली जनताले हेर्छन्, हेर्ने बित्तिकै जुरुक्क उठ्छन् र सबैले बोल्न थाल्छन् अनि सरकारलाई दबाब पर्छ अनि कारवाही हुन्छ। जसरी गिरिबन्धु टी स्टेट कुनै पनि हालतमा यो फाइल खुल्छ र केपी ओली जेल जान्छ, तपाईँ हेर्दै गर्नुहोस्, कुनै पनि हालतमा जेल जान्छन्, यसबाट बाँच्नेवाला छैनन्।
कुनै पनि हालतमा केपी ओली जेल जान्छन्।
तर यिनले पहिलो लेयरको दोस्रो लेयरको त्यो कारोबारीहरूलाई जेल पठाउँछन्, सकेसम्म आफू बच्ने कोसिस गर्छन्, तर अन्ततोगत बच्दैनन् केपी ओली।
गगन थापा
गगनजी पनि निष्पक्ष छानबिन भयो भने तपाईँको दोषी ठहर्यो भने बच्दैन, जेल जान्छ,
निष्पक्ष छानबिन भयो भने जेल जान्छन्।
जेल जान्छन्। दोषी ठहरेपछि जेल जानु परेन, दोषी ठहरेन भने फेरि बाइज्जत बढी हुन्छ नि, केपी ओली पनि गगनजी पनि। तर निष्पक्ष छानबिन हुनु पर्यो, त्यसमा सरकारबाट प्रभावित हुनु भएन। अब अख्तियारमा तपाईँको नियुक्ति गरेको आयुक्तहरू सबै पार्टीले नियुक्ति गरेका छन्, त्यहाँ को चन्दजी हुनुहुन्छ, देउवाजीले नियुक्ति गरे होलान्, अब राईजी हुनुहुन्छ, केपी ओलीले नियुक्ति गरेको होलान्, होइन? अनि त त्यहाँ अब गगन थापा फाइल निष्पक्ष छानबिन होला त? शङ्का छ नि। राजकुमारजी आफैले मसँगको भेटमा भन्नुभएको छ नि, हाम्रा धेरै यस्तो स्टिङ अपरेसनहरू जेल परेकाहरू पनि पछि सेटिङमा छुटेका छन् सर, यस्तो विडम्बना छ। त्यसैले त हामी मिडियामा आयौँ भनेर बोलेका छन् उनले।
बुझ्नुभयो नि? त्यहाँ निष्पक्ष छानबिन भएन, कति दोषीहरूलाई तपाईँको सेटिङमा छुटाउने काम भयो र अन्तिम अस्त्रको रूपमा हामीले मिडिया समायो र मिडियामा हामी आउन थाल्यौँ। हामीले यो सुरु गरेको त 6-7 वर्ष भयो भनेर भन्दै थिएँ क्या बालेनले, उसले राजकुमार तिमल सिन्हाले।
अब यस्ता
अनि मैले उसलाई के भने भने तपाईँ त्यसो भए अझ यसलाई प्रभावकारी बनाउनु छ भने मेजर मेजर स्टिङ अपरेसन चाहिँ बालेनलाई देखाउनुहोस्, सहकार्य गर्नुहोस् र कृपया एउटा स्ट्याटस लेखिदिन आग्रह गरौँ, हामी पनि गर्छौँ, त्यसले चाहिँ बरु प्रभावकारी भूमिका खेल्छ भनेको थियो क्या।
भनेको महानगरको प्रतिनिधिले सबै मुद्दाको त्यसरी स्ट्याटस लेख्न मिल्छ र?
उनी महानगरको प्रतिनिधि मात्रै हो नि त,